विष्णु सापकोटालाई भेट्दाखेरि एलिना चौहानको कुरा आउँछ भनेर चाहिँ मैले केही सोचेको थिइनँ, बट ठ्याक्क कुरा आयो। अनि त्यो कुरा आउँदाखेरि चाहिँ हामी अलिकति क्युरियस थियौँ क्या, ल अरू त जेसुकै होस् कुटेको चाहिँ हो कि होइन, प्लिज यो कुरा चाहिँ हामीलाई क्ल्यारिफाई गरिदिनु न मात्रै सोधेको थिएँ। अब उहाँले त्यो कुरा चाहिँ डिनाइ गर्नुभयो होइन। बट then
एलिनालाई भन्न नै मन लाग्यो क्या, म चाहिँ यसरी भेट्दैछु बट एकदम कोइन्सिडेन्टली भेटेको हो भनेर। अनि आरोहीलाई पनि ठ्याक्कै त्यही भएको रहेछ क्या, म नै उसँग एकचोटि
गर्ने कोर्टले हो डिसिजन लिने, हामी सबैले लाइक इग्नोर गर्न नै सक्दैनौँ, किनकि को मान्छे कहाँनिर भेट हुन्छ, त्यसपछि उसको इम्प्लोयहरू हुन्छ, एउटा बिजनेस। विष्णु सापकोटालाई म र आरोहीले भेट्यौँ भनेर एकदम धेरै नेगेटिभ कमेन्ट्स आएको थियो। अनि वर्षा भण्डारीले भिडियो पनि बनाएको रहेछ। सो मलाई एक्सप्लेन गर्न मन लाग्यो है त के भएको थियो भनेर। आरोही र मैले चाहिँ टिकटकको थ्रु कनेक्ट भएको थियौँ। अनि ऊ यता मेलबर्न आइसकेपछि हाम्रो कुरा भयो। अनि मैले आउनु त सिडनी भनेर भने। त्यसपछि ल हजुरले नै हामीलाई घुमाउनुपर्छ, हजुरकोमै हामी बस्छौँ भनेर चाहिँ ऊ त्यसरी सिडनी आयो। अनि सिडनी आउँदाखेरि चाहिँ उसलाई सुरुमा क्यानबेरामा कसैले ड्रप गर्नुभयो, अनि क्यानबेराबाट यहाँ एकजनाले ड्रप गरिदिनु भयो क्या। अनि कुरा गर्दै जाँदाखेरि उनीहरूसँग त ल आर्जु दिदी त हाम्रो रिलेटिभ हो भनेर भनेको रहेछ क्या। अनि उनीहरूलाई चाहिँ मैले चिनेको थिइनँ पर्सनल्ली, फेसबुकमा चाहिँ एड थियो। हाम्रो फ्यामिली एकदम ह्युज छ, मेरो हजुरबाको 4वटा वाइफ होइन, अनि त्योभन्दा अर्को के भन्छ जिजु बुवाको 3वटा वाइफ हो कि 2वटा वाइफ हो। सो एकदमै ठुलो फ्यामिली छ क्या। मैले खासै मान्छेहरू चिनेको छैन रिलेटिभलाई, म मामा घरमा बसेको बच्चैबाट, बट ऊ चाहिँ मेरो एकदम नजिकैको रिलेटिभ रहेछ। हाम्रो प्यारेन्ट्सहरूले चाहिँ मजाले चिन्ने, उसले पनि मलाई चिन्दो रहेछ, मैले चाहिँ चिनेको थिएन। सो ऊ यहाँ आइसक्यो। अनि उसको वाइफ जेनिसा चाहिँ like she is a die hard fan of Bishnu Sapkota र एलिना चौहान दुइटै। उसलाई अब Elena Chauhan as a singer मनपर्छ, पर्सनालिटी मनपर्छ। अनि विष्णु सापकोटाको चाहिँ आइडियोलोजी, फिलोसफी, जुन पोजिटिभ नेचर छ, हाँसेर बोल्ने उहाँको म्युजिकहरू, अनि लाइभमा चाहिँ एकदम अटेन्ड गर्दो रहेछ। अनि उसलाई चाहिँ एकदमै विष्णु सापकोटालाई भेट्ने मन क्या। अनि खासमा चाहिँ हाम्रो प्लान के थियो भन्दाखेरि आरोहीलाई यहाँनिर ड्रप गरिदिन्छ उनीहरूले, अनि हामी त्यसपछि ओपेरा हाउस जाने, ओपेरा हाउसबाट फेरीसम्म म्यानलीसम्म फेरीमा जाने, त्यसपछि मनी माइन्डेड अस्मो भन्ने छ अस्मो, अनि अस्मोलाई चाहिँ मलाई एकदम भेटाउन मन थियो आरोहीसँग। सो अस्मोसँग चाहिँ मेरो प्लान भइसकेको थियो कि ह्यारिस पार्कमा बेलुका 4 बजे भेट्ने भनेर। सो प्लान चाहिँ हाम्रो सुरुमा ओपेरा जाने, म्यानली जाने, त्यसपछि प्यारामाटा गएर ह्यारिस पार्क जाने होइन, प्यारामाटा रिभरतिर जाने, अनि ह्यारिस पार्क गएर चाहिँ डिनर गर्ने भन्ने प्लान थियो। बट then जेनिसालाई चाहिँ एकदमै भेट्न मन थियो विष्णु सापकोटासँग। अनि त्यही टाइममा चाहिँ आरोहीलाई मेसेज पनि गर्नुभएको रहेछ विष्णु सापकोटाले, ल भेटौँ भनेर सिडनी आउँदाखेरि। अनि त्यसपछि अब आरोहीलाई पनि ल अब जेनिसालाई त्यस्तो भेट्न मन छ, उसले त्यत्रो हेल्प पनि गरेको हो, अनि ल भेटौँ न त भनेर भेट्ने भन्यो। त्यसपछि अब मैले घुमाउन लगिरहेको थिएँ, त्यही भएर चाहिँ खासमा म र आरोही चाहिँ एकदम स्केप्टिकल थियौँ क्या, ला फेरि हामीलाई नराम्रो कमेन्ट्स आउँछ भनेर चाहिँ काइन्ड अफ थाहा थियो। त्यही भएर एलेना चौहानसँग पनि हामीले कुरा गऱ्यौँ, उसले पनि पर्सनली टेक्स्ट गर्यो। हामीलाई थाहा थिएन एकअर्कालाई चाहिँ हामी एलेना चौहानसँग कुरा गर्छौँ भनेर, बट उसले पनि ठ्याक्क टेक्स्ट गरेको मैले देखेँ। अनि मैले पनि टेक्स्ट गरिसकेको थिएँ कि एलेनालाई। अनि एलेनाले पनि ठिकै छ नि त दिदी, मलाई नराम्रो गर्यो भन्दैमा सबैले उसँग नराम्रै गर्नुपर्छ भन्ने छैन भनेर भन्यो। अनि विष्णु सापकोटासँग नै कुरा हुँदाखेरि हामीले भन्यौँ क्या, हामी चाहिँ खासमा हजुरसँग भेट्न यति स्केप्टिकल थियौँ किनकि नेगेटिभ कमेन्ट्स आउँछ भनेर डर लाग्छ, डिभीलाई हामीले प्रमोट गर्यो भनेर चाहिँ डर लाग्छ भनेर भनेको थियौँ। अनि उहाँले पनि होइन, तपाईँहरू कन्सेन्टै लिनुहोस् उसँग, किनकि ऊ एउटा वुमन हो, उसलाई नराम्रो लाग्न सक्छ, त्यही भएर कन्सेन्ट लिनुहोस्, नत्र चाहिँ मसँगको यो फोटो भिडियो पनि केही नहाल्दा हुन्छ भनेर भन्नुभएको थियो। पछि एलेनाले पनि ठिकै छ भनेर भन्यो। नि उहाँले भन्नु पनि भयो क्या, समीक्षा अधिकारीसँग हिजो राति हामी 1 बजीसम्म सँगै थियौँ। अनि म चाहिँ काइन्ड अफ सक्ड भयो क्या, ल अनि समीक्षा अधिकारी त एलेनाको एकदमै क्लोज फ्रेन्ड हो, अनि हर्ष नै क्लोज छ भनेर सोद्धाखेरि समीक्षा त मैले पहिल्यैदेखिको चिनेको बहिनी हो, एकदम क्लोज छ, हामी समीक्षा भर्खर ल्यान्ड भयो, हामी यहीँ अस्ट्रेलियामै हिजो सिडनीमै हामी यसरी बसिरहेको थियौँ भन्नुभयो। अनि त्यसपछि मलाई के फिल भयो भन्दाखेरि चाहिँ ए एलेनाले अथवा अरूले पनि त्यस्तो माइन्ड नगर्ने रहेछ, जस्ट because हामीले जुन विष्णु सापकोटालाई भेट्यौँ भने जस्तो भयो। अनि खासमा चाहिँ जेनिसालाई चाहिँ भेटेर एलेना र हजुर मिल्नुहोस् भनेर भन्न मन रहेछ कि एउटा चाहिँ भेटेरै पर्सनमा क्या, लाइक म दुइटैको यस्तो डायहार्ड फ्यान, उनीहरू दुइटा मिले नै हुन्थ्यो भन्नको लागि चाहिँ उसले खासमा भेटेको थियो। अनि मलाई चाहिँ यो कुरा थाहा थिएन, किनकि म चाहिँ काइन्ड अफ एलेनाको कुरा आउँदाखेरि एकदम सरप्राइज भएको थिएँ कि मलाई चाहिँ लागेको थिएन हामी उसको कुरा पनि निकाल्छौँ भनेर। अनि उसले त्यस्तो कुराहरू भन्यो, त्यही भएर एलेनाको कुराहरू पनि आयो क्या। अनि हामीले म र आरोहीले चाहिँ सोध्यौँ पनि क्या, त्यो साँच्चीको त्यो फोटोहरू आएको थियो, त्यो के भएको हो त भन्दाखेरि उहाँले अब त्यस्तो फोटोहरू मसँग छ, कोर्टमा जाँदा हुन्छ होइन, कोर्टमै गएर डिल गर्न मिल्छ भनेर भन्नुभयो। अब हामीले पनि हजुरले नै गरेको भन्दा नि मिलेन, उहाँले एक्सप्लेनेसन दिँदाखेरि चाहिँ त्यो केही पनि ट्रु होइन, कुटेको पार्ट चाहिँ ट्रु होइन, झगडाहरू परेको हो, दुईजना बिच अब बुढाबुढी बिच भएको हो, तर त्यस्तो कुटेको चाहिँ होइन उहाँले भनेर भन्नुभयो। अनि कोर्टमै जाँदा हुन्छ, ऊ आउँदैछ अस्ट्रेलिया, अनि भनेर पनि भन्नुभएको थियो। सो मलाई अर्को कुरा के पनि भन्नु, सो त्यही भएको। त्यसपछि मलाई चाहिँ अब हुन्छ नि, अस्मुको पिटी एक्जाम थियो, अनि 4 बजेपछि अब अस्मुलाई भेट्नु पर्ने थियो, अनि हामीलाई ढिलो पनि भइरहेको थियो। त्यही भएर मलाई चाहिँ अस्मुसँग भेट्नु छ भन्ने मात्रै थियो दिमागमा होइन। पछि गएर अस्मुले पनि आयो, उसलाई पनि थाहा थिएन बिष्णु सापकोटा त्यहाँनिर हुनुहुन्छ भनेर। But that's how we all met होइन। अनि अर्को कुरा के भन्न मन लाग्यो भन्दाखेरि बिष्णु सापकोटा भनेको नेपालको एउटा बिजनेसम्यान हो अस्ट्रेलियामा, उसको कति धेरै इम्प्लोइ हुन्छ भनेपछि के कोही इम्प्लोइ पनि उसँग काम गर्न नपाउने हो त? अनि अर्को कुरा के पनि लाग्छ भन्दाखेरि अस्ट्रेलियामा लाइक न्यू साउथ वेल्समा मात्रै 36,000 केसेस भएको थियो अरे क्या, डिभी केस एक वर्षमा मात्रै, 2023मा हो क्या अरे। अनि झन् भिक्टोरियामा त 96,000 केस जस्तो भएको थियो। भनेपछि के 96,000 मान्छेलाई भिक्टोरियामा हामीले ओ तैँले डिभी गरेको छैनस् घरमा भन्दै अनि त्यसपछि हामीले उनीहरूसँग कन्ट्याक्ट पनि नगर्ने हो त? लाइक इभन क्या अफिसमै पनि यदि कोही मान्छेले डोमेस्टिक भाइलेन्स गरेको छ अरे घरमा भने उसले अफिसमा डिस्क्लोज गर्नु पर्दैन, अनि अफिसमा उसलाई निकाल्न नै पाउँदैन क्या। लाइक जस्ट because उसले घरमा नराम्रो गर्यो भनेर चाहिँ उसलाई अफिसमा निकाल्न नै पाउँदैन क्या। सो त्यही हो, लाइक I think यस्तो कुराको चाहिँ कोर्टले हो फैसला गर्ने, कोर्टले हो डिसिजन लिने। हामी सबैले लाइक इग्नोर गर्न नै सक्दैनौँ, किनकि को मान्छे कहाँनिर भेट हुन्छ, त्यसपछि उसको इम्प्लोयहरू हुन्छ, एउटा बिजनेसम्यान हो। अनि हामीले इम्प्लोयरहरूलाई पनि सोध्यौँ क्या, like how is Bishnu Sapkota as a manager भन्दाखेरि सबैले एकदमै राम्रो म्यानेजर हो, एकदम सपोर्टिभ हो भनेर भनिरहेको थियो। सो एउटा मान्छे एउटा रिलेसनमा चुक्न सक्छ, but it doesn't make him bad in every other relation होइन। He could be a good father, a good husband, not a good husband, but he could be a good husband in the future होइन। He could be like a good manager, good brother होइन। सो एउटा मान्छेले एउटा गल्ती गर्यो भन्दैमा सबैतिरबाट ऊ नराम्रो हुने, सबैले चाहिँ उसलाई बहिष्कारै गर्नुपर्ने हो जस्तो चाहिँ मलाई पर्सनली लाग्दैन। अनि त्यही हो, I don't regret meeting him होइन। अनि पछि पनि मैले के भेट्दिनँ होला त, लाइक भेट भयो भने हाई हेलो नै गर्छु, किनकि एज अ पर्सन एकदमै चार्मिङ पर्सनालिटी भएको मान्छे हो। अब क्लोज डोर्स बिहाइन्ड के के भयो होइन, त्यो छुट्टै कुरा हो, त्यो कोर्टले गर्ला decision, but then like as a person, as a हुन्छ नि, यसरी भेट्दाखेरि चाहिँ मलाई एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो। उहाँको फिलोसफीहरू, उहाँको विचारहरू होइन, लाइक एकदमै राम्रो कुरा गर्नुभएको थियो क्या। सो हाम्रै फ्यामिलीमा पनि कति मान्छेले आफ्नो बुढी कुटेको छैन होला त भनेपछि उनीहरू सबैलाई हामीले बहिष्कार गर्ने होस्, लाइक समाजमा तिरस्कारै गर्ने त होइन नि त। मलाई चाहिँ त्यो पर्सनली त्यस्तो फिल हुन्छ है। सो हजुरहरूको आफ्नै ओपिनियन होला। I'm so sorry if I have hurt anyone's sentiment. I'm not promoting domestic violence, but at the same time के पनि मलाई भन्न मन लाग्छ भन्दाखेरि मैले पहिला नै भिडियो बनाएको थिएँ, कति कुराहरूको लाइक कोर्टले हो डिसिसन दिने होइन, हामीले गर्ने भनेको अब सायद त्यसरी एउटा कुनै मान्छेलाई सामाजिक बहिष्कार गरेर उसँग जो मान्छे भेट्दाखेरि पनि उसलाई नराम्रो भन्यो भने चाहिँ त्यो मान्छेको मेन्टल हेल्थ कति बिग्रिन्छ होला क्या। ल त्यो मान्छेले गल्ती गरेको हो होइन, बट यसरी ऊ मान्छेसँग जो एसोसिएट भए पनि उसलाई गाली मात्रै गर्यो भने त पछि कोही मान्छेलाई कोही मान्छे काम पनि गर्न डराउँछ होला क्या उसँग। सो त्यही हो, एउटा एक्सप्लेनेसन दिन मन लागेको थियो। Thank you.
एलेनालाई किन सोधेको भनेर भन्नुभएको छ होइन, because एलेनाले जुन कुरा रेज गर्यो नि डोमेस्टिक भाइलेन्सको, त्यसले गर्दाखेरि चाहिँ धेरै मान्छेलाई थाहा भयो क्या डोमेस्टिक भाइलेन्स के हो होइन। यदि डिभी भएको छ भने चाहिँ हामी त्यो रिलेसनलाई छोड्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ। अनि जुन उसले भन्यो नि ऊ एकदम डिप्रेसनमा गएको थियो, बट then अहिले ऊ एकदम खुसी छ। सो धेरै वुमेनहरू चाहिँ अवेर भएको छ डोमेस्टिक भाइलेन्सको केसमा। अनि मैले एलेनासँग पहिला कुरा गर्दाखेरि पनि तिमी लिगली चाहिँ जाऊ भनेर भनेको थिएँ। सो जब कोइन्सिडेन्टली मेरो भेट हुन आँट्यो उसँग, मलाई चाहिँ एलेनालाई भन्न नै मन लाग्यो क्या, म चाहिँ यसरी भेट्दैछु बट एकदम कोइन्सिडेन्टली भेटेको हो भनेर। अनि आरोहीलाई पनि ठ्याक्कै त्यही भएको रहेछ क्या, म नि उसँग एकचोटि पर्मिसन चाहिँ लिन्छु भनेर। सो अनि एज I said before, भिक्टोरियामा मात्रै एक वर्षमा 100,000 केस हुन्छ डोमेस्टिक भाइलेन्सको। पर्सनल रिलेसन के हुन्छ मान्छेको आफ्नो स्पाउससँग होइन। सो सबैलाई त तैँले घरमा बुढी पिटेको छस् भन्दै सोध्दै उसँग काम गर्ने त होइन नि त। फर इक्जाम्पल मेरै पहिला काम गर्दाखेरि पनि मेरो कलिग दुईजना थियो, हस्बेन्ड वाइफ, अनि हस्बेन्डले चाहिँ वाइफलाई कुटेको रहेछ, त्यसपछि डिभी अक्युज पनि भएको रहेछ, कोर्टले नै उसलाई गरेको। त्यसपछि केटीले हामीसँग सेयर पनि गर्यो, बट then म्यानेजरले उसलाई निकालिदिएन क्या, किनकि डोमेस्टिक भाइलेन्स र यो जबमा त केही रिलेटेड थिएन नि त। सो इभन दो उनीहरूको बिच डोमेस्टिक भाइलेन्स भयो र म्यानेजर पनि अवेर भयो, उसलाई टिम चेन्ज गर्न मन छ भने चाहिँ टिम चेन्ज गर्छस् भनेर सोधेको थियो। बट उसलाई अफिसबाट निकालिदिने क्या, किनकि डोमेस्टिक भाइलेन्स र उसको अफिसको कुरा भनेको त डिफ्रेन्ट हो नि त। अनि इभन अहिले त्यो एलिना चौहानको मैले वर्ष भनेरको कमेन्टमा देखिरहेको थिएँ, बबुल गिरी भनेको मैले फर्स्ट टाइम अहिले नाम सुनेको हो, उसँग उसले काम गरेको रहेछ, जो पनि अक्युज हो कि खै के रहेछ। सो मान्छेको चाहिँ जहिले पनि थाहा हुँदैन नि त बिहाइन्ड क्लोज डोर्स के भएको छ अथवा उसको पर्सनल कुरा, को मान्छेसँग कहाँ सहकार्य हुन्छ, कहाँ ठोकिन्छ। अब मैले कोहीसँग भेटेँ भन्दैमा त्यो मान्छेले के गल्ती गरेको छ भने ए तैँले गल्ती गरेको छस्, म तँसँग बोल्दिनँ भनेर सायद त्यो भन्न नै अप्ठ्यारै लाग्छ क्या। सो त्यही भएर नै मैले एलिना सर पर्मिसन लिएको हो। अनि लाइक मान्छेहरू मसँग डिसपोइन्टमेन्ट भएको पनि म बुझ्छु, किनकि उहाँहरूलाई के लाग्छ भन्दाखेरि चाहिँ अरू मान्छेहरूले नगरोस्, त्यो मान्छेलाई हामीले जहिले पनि सपोर्ट गऱ्यौँ भने त फेरि अरू मान्छेले पनि नर्मलाइज गरिदिन्छ, अरू मान्छेले नि कुट्छ आफ्नो स्पाउसलाई जस्तो लागेको छ नि त। So I understand your frustration होइन, म हजुरलाई नि गल्ती भन्दिनँ, लाइक it's just that के भन्ने, हजुरहरूको पर्सपेक्टिभ र मेरो पर्सपेक्टिभ डिफ्रेन्ट मात्रै भएको हो। म डोमेस्टिक भाइलेन्सको एकदम अगेन्स्टमा छु, जो पर्पिट्रेटर हो उसले सजाय पनि पाउनुपर्छ, बट then publicly मात्रै जहिले ह्युमिलेट गरेर एउटै कुरामा ड्र्याग किन गर्ने, बरु let court decide भन्न मात्रै खोजेको हो। लाइक इभन मेरो घरमै पनि मेरो हजुरबाउको चारवटा बुढी हो क्या, अब त्यो अहिलेको जमानामा त चारवटा बुढी त एक्सेप्टेबल होइन नि त, बट then त्यतिखेर भयो भनेपछि के मैले मेरो हजुरबाउलाई पनि डिस्कार्ड गर्ने त जस्ट because उहाँले यस्तो गर्नुभएको थियो? अथवा हाम्रै फ्यामिलीमा पनि कति धेरै छ नि केस होइन, आफ्नो वाइफलाई कुटेको, आफ्नो हस्बेन्डलाई कुटेको, सो उनीहरू सबैलाई नै डिस्कार्ड गर्ने त? लाइक त्यो डिस्कार्ड गर्ने अप्सन भन्दा पनि अब चाहिँ उसले नगरोस् फेरि, अब चाहिँ अर्को फ्युचर जेनेरेसनले नगरोस्, अरू मान्छेले पनि नगरोस् त्यस्तो भाइलेन्स भन्ने त्यो हो नि त खासमा त, होइन र? मलाई चाहिँ त्यस्तो लाग्छ है, but I could be wrong होइन, मेरो चाहिँ पर्सनल ओपिनियन त्यही हो। बट then like धेरै मान्छेलाई चाहिँ यसरी मैले उसँग फोटो खिचेँ, उसलाई हाँसेँ भने त अरू मान्छेलाई पनि ए डिभी त एकदम नर्मल हो भन्ने जस्तो लाग्छ होइन। So I'm so sorry to all those people जसलाई चाहिँ मैले त्यसरी हर्ट गरेँ होइन। अब कति मान्छे त मेरो कतिखेर खेदो खन्ने भन्ने मान्छेहरू पनि छ होइन, बट then कति साथीहरूलाई चाहिँ मैले डिसपोइन्ट नै गरेको छु क्या, आर्जुले किन यस्तो गर्यो भनेर। So to all those people जो चाहिँ डिसपोइन्टमेन्ट भएको छ उनीहरूलाई चाहिँ सरी। अनि खासमा मैले एलेना त्यसपछि शुभेच्छा लामिछानेलाई पनि मैले मेसेज गरेको हो क्या, शुभेच्छा म उसो भेटिरहेको छु, कोइन्सिडेन्टली भेट हुन आँटेको है भनेर मैले शुभेच्छालाई नै मेसेज चाहिँ गरेको हो क्या।
भर्खरै मेरो एलेना चौहानसँग कुरा भयो, एकदम लामै टाइम कुरा भएको थियो। अनि उसले चाहिँ मलाई, दिदी हजुर एकदम स्ट्रेट फरवर्ड मान्छे हुनुहुन्छ, हजुरलाई यस बारेमा धेरै थाहा छैन, टिकटकमा पनि नयाँ हुनुहुन्छ, म आउनु हजुरलाई सबै कुरा एक्सप्लेन गर्छु है त भनेर एक घन्टासम्म उसले मलाई पुरै भन्यो होइन। सो जति पनि मान्छेहरूले आफ्नो डिसपोइन्टमेन्ट देखाउनु भएको छ जायज छ, किनकि जुन कुरा मलाई अहिले थाहा भइरहेछ हजुरहरूलाई पहिल्यै थाहा थियो होला धेरै कुराहरू। अनि म चाहिँ फेरि पनि भन्छु, टिकटकमा एकदम न्यू हो र म खासै कन्ट्रोभर्सी फलो गर्दिनँ, आफै केही कुरा बोलेको हुन्छ, जुन कुरा कन्ट्रोभर्सी हुन्छ it's a different side, but म खासै कन्ट्रोभर्सीमा बोल्ने मान्छे चाहिँ होइन क्या। तर एकचोटि चाहिँ यो बारेमा मलाई के मात्रै थाहा थियो भन्दाखेरि चाहिँ बिष्णु सापकोटाले एलिना चौहानलाई कुटेको हो अनि गाला रातो भएको हो, त्यो एउटा कुरा थाहा थियो। अनि फिजिकल भर्बल अब्युजहरू हुन्छ भनेर चाहिँ मैले त्यो पोडकास्टहरू हेरेको थिएँ, क्लिपहरू। सो मलाई त्यति चाहिँ थाहा थियो, त्योभन्दा धेरै डिटेल्समा मलाई अरू केही पनि थाहा थिएन होइन। अनि लास्टमा एउटा पोडकास्टको खै के कुरामा यही कन्ट्रोभर्सी आउँदाखेरि चाहिँ मैले एलेना तिमी लिगली किन एक्सन लिन्नौ भनेर एउटा भिडियो बनाएको थिएँ, त्यहाँ थ्रु चाहिँ मेरो एलेनासँग हामी कनेक्ट भएको थियौँ। अनि त्यस्तो कुराहरू त केही नै हुँदैन थियो, आज फर्स्ट टाइम म कल भएको, तर टेक्स्ट चाहिँ एकदम कहिलेकाहीँ चाहिँ भएको थियो। अनि उसलाई चाहिँ मैले हिजो ठ्याक्क भेट्नुभन्दा अगाडि जब मलाई थाहा भयो नि अब मेरो चाहिँ भेट हुन्छ उसँग भनेर, अनि मैले उसलाई भन्न चाहिँ भनेको थिएँ यसरी भेट्दैछु भनेर। उसले पनि ठिकै छ, मसँग नर्मल भयो भन्दैमा सबैले उसलाई नर्मल गर्नुपर्छ भन्ने छैन, किनकि टु बी अनेस्ट एलेना चाहिँ अहिले पनि बिष्णु सापकोटाको एकदम वेल विसर हो क्या। उसले अहिले पनि के भन्छ भन्दाखेरि चाहिँ मैले कोर्ट केस नलडेको चाहिँ किन हो भन्दाखेरि उसको पिआर छैन अहिलेसम्म, ऊ नेपालमा फर्केको देख्न सक्दिनँ, जे भने माया गरेको मान्छे हो र उसको चाहिँ जहिले राम्रै होस् भन्ने म चाहन्छु भन्ने मान्छे हो क्या। अनि हिजो हामीले बिष्णु सापकोटालाई भेट्दाखेरि एलिना चौहानको कुरा आउँछ भनेर चाहिँ मैले केही सोचेको थिइनँ, बट ठ्याक्क कुरा आयो। अनि त्यो कुरा आउँदाखेरि चाहिँ हामी अलिकति क्युरियस थियौँ क्या, ल अरू त जेसुकै होस् कुटेको चाहिँ हो कि होइन, प्लिज यो कुरा चाहिँ हामीलाई क्ल्यारिफाई गरिदिनु न मात्रै सोधेको थिएँ। अब उहाँले त्यो कुरा चाहिँ डिनाइ गर्नुभयो होइन। बट then एकदम एउटा क्युरियोसिटी चाहिँ थियो क्या, लाइक के चाहिँ हो त्यो चाहिँ हो, लाइक कुटेको चाहिँ हो भनेर।
किनकि अफकोर्स म आफूले पनि डोमेस्टिक भाइलेन्सहरूको कुरा गरेर हुन्छु अनि लाइक डिभी is रङ होइन। बट then यो केसमा मैले कोही मान्छेलाई भेटेँ भन्दैमा मैले डिभी प्रमोट गरेको हुँदैन, उसको रेस्टुरेन्ट पनि मैले प्रमोट गरेको होइन। अब रेस्टुरेन्टमा भेट भयो, फोटो खिच्दाखेरि ग्रुप फोटोमा रेस्टुरेन्ट ब्याकग्राउन्डमा आएको थियो। अब मान्छेहरूले भिडियो बनाउँदाखेरि आर्जुले यसरी बिजनेस प्रमोट गर भनेको रहेछ, म बिजनेस प्रमोट गर्न पनि गएको होइन, बट त्यहाँनिर गएर खाएँ मैले, मिठै लाग्यो। सो अब त्यो कुरालाई प्रमोसन भन्नुहुन्छ भने अब म के भन्ने, बट then उहाँहरूको कुरा पनि म बुझ्छु, किनकि रिस छ नि त। यसरी एलेनाको जुन बिजोग भएको थियो अस्ट्रेलियामा, जुन देख्नुभयो एलेना रोको, उहाँहरूलाई यति रिस छ कि त्यो रिस चाहिँ अब ममा नि खन्यो, किनकि मैले उहाँसँग फोटो खिचेँ, उहाँलाई भेटेँ होइन। बट मलाई चाहिँ के पनि भन्न मन लाग्छ भन्दाखेरि जसरी मलाई धेरै कुरा थाहा थिएन नि होइन, अब के हो वास्तविकता धेरै कुरा मलाई थाहा नहुन सक्छ, त्यसरी नै अरू धेरै मान्छेलाई थाहा नहुन सक्छ क्या। र उहाँसँग जो मान्छेले भेट्दाखेरि पनि त्यो मान्छेलाई गाली गर्न थाल्यो होइन, उसको पछि गएर कुनै इम्प्लोइ आउला, कसैले कन्टेन्ट क्रिएट गर्ला, सबै मान्छेहरूलाई गाली गर्दाखेरि चाहिँ त्यो मान्छेहरूको मेन्टल हेल्थ पनि त बिग्रिन्छ नि। जसरी मिस पबीलाई कति ड्र्याग गरेको थियो नि त यो कुरामा, उहाँले सहकार्य गर्नुभएको थियो भनेर। सो I think त्यो पनि रङ हो, किनकि उहाँले कुट्नु भएको भने हो, उहाँ एउटा पर्पिट्रेटर हो, अरू कोही भिक्टिम हो, तर हामीले अरू मान्छेलाई गाली गर्दाखेरि त्यो अर्को मान्छे पनि त हामीले भिक्टिम बनाइरहेको छु नि। सो मान्छेले हेर्दाखेरि चाहिँ एकदम डबल स्ट्यान्डर्ड, मैले चाहिँ यता पनि ठिक्क उता पनि ठिक्क पारेर जस्तो लाग्छ होला। अब ठिक्क चाहिँ मैले पारेको छैन, दुवैतिर नराम्रै भइरहेको छु। बट then मेरो चाहिँ आफ्नो स्ट्रङ ओपिनियन चाहिँ के हो भन्दाखेरि जो मान्छेले गल्ती गरेको छ त्यो मान्छेलाई एकचोटि सजाय दिउँ, बट त्यो मान्छेसँग अफिलिएटेड सबै मान्छेलाई चाहिँ सकेसम्म त्यसरी गाली नगरौँ भन्ने कुरा हो होइन। मेरो ओपिनियन हो, of course I could be wrong, social media हो, जहिले पनि म राइट हुनुपर्छ भन्ने छैन। I could be wrong at times, I have flaws हुन्छ नि, I have good side, I have bad side. So मलाई चाहिँ खासै टिकटक नेगेटिभिटीले फरक पर्दैन, किनकि टिकटक भनेको के हो भन्दाखेरि अथवा अहिले के भइसक्यो भन्दाखेरि कोही मान्छे कि त 100मा हुन्छ कि त जिरोमा हुन्छ क्या। आज जिरोमा छु भने भोलि 100 हुन पनि टाइम लाग्दैन, आज 100 छु भने भोलि जिरोमा नि पुग्न टाइम लाग्दैन क्या। सो प्लिज 50-60मा राख्नु होला, सो that हुन्छ नि मेरो पनि फ्लज हुन्छ, मैले पनि केही मिस्टेक बोलौँला अथवा मैले पनि केही गल्ती त गर्न सक्छु नि त नि, I'm not right all the time. So मेरो आफ्नै ओपिनियन छ, त्यो कुरामा हजुरहरूको डिसएग्रिमेन्ट होला, राइट र रङ भन्ने कुरा नै हुँदैन, सबैको आफ्नो पर्सपेक्टिभ हो। सो।